सबैमा गोर्खा सेवा सेनाको पक्षबाट असार 15 को हार्दिक शुभकामना टक्राउन चाहन्छु। विशेष के थियो भने टिस्टाको सम्बन्धमा हामीले चर्चा धेरै गर्दैछौँ। हामीले विभिन्न अहदाका व्यक्तिहरू आएर, विभिन्न राजनीतिक दलका सङ्गठनका व्यक्तिहरूले यो टिस्टाको सम्बन्धमा आफ्नो विचारहरू राखेको पनि देख्दैछौँ अनि तर्क वितर्क पनि चल्दैछ। काम कति चल्दैछ भन्ने विषयमा चाहिँ शङ्का छ। म आज स्थानीय सत्तालाई, स्थानीय सङ्घ संस्थालाई अनि स्वयं टिस्टावासीलाई पनि केही भन्नुभन्दा अगाडि चाहिँ यो सरकारद्वयलाई म कटघरामा उभाउन चाहन्छु। अनि सरकारद्वयको पक्षमा काम गर्ने सम्बन्धित निकायहरू लगायत जति पनि सरकारी एजेन्सीहरू छ, स्पाइङ एजेन्सीहरू छ, यिनीहरू सबैलाई म सम्बोधनमा राख्न चाहन्छु आजको यो प्रेसवार्तामा। हामीले आफ्नो अधिकारको निम्ति, छुट्टै राज्यको निम्ति जुन चाहिँ संविधानले हामीलाई अधिकार दिन्छ, भारतको संविधानले, त्यो आन्दोलन गर्दा चाहिँ यो ठाउँ राष्ट्रको निम्ति एकदमै संवेदनशील, राष्ट्रिय सुरक्षाको दृष्टिकोण एकदमै संवेदनशील हुन्छ, होइन? अनि त्यो भइसकेपछि हाम्रो आन्दोलनलाई पनि राष्ट्रिय सुरक्षाको एउटा बहाना बनाएर भनौँ न त, आन्दोलनलाई पनि शिथिल बनाउने काम हुन्छ। र ठिकै छ, राष्ट्रिय सुरक्षाभन्दा ठुलो गोर्खाको निम्ति केही पनि हुन सक्दैन। त्यो हामीले मानि पनि लिएका छौँ अहिलेसम्म। 88मा हामीले सम्झौता गऱ्यौँ नेसनल इन्ट्रेस्टमा, हामीले 11मा सम्झौता गऱ्यौँ नेसनल इन्ट्रेस्टमा। नेसनल इन्ट्रेस्ट राष्ट्रिय जुन चाहिँ राष्ट्रको सुरक्षासँग सम्बन्धित विषय छ, त्यो विषयलाई हामीले सिरोपर गऱ्यौँ। सदैव हामीले आफ्नो आन्दोलनभन्दा धेरै माथि महत्त्व दियौँ राष्ट्रको सुरक्षालाई, अनि राष्ट्रको हितलाई। तर जब यहाँ हाम्रो अधिकारको कुरा आउँछ, छुट्टै राज्यभन्दा अन्य अधिकारहरू पनि त छ हाम्रो। टिस्टाको जुन चाहिँ आपदा छ, त्यो आपदाले दुई सरकारको हामीप्रतिको नीति अनि रवैयालाई छर्लङ्गै पारेको छ। यसपालि हाम्रा नेतृत्वहरूको कमजोरी, हाम्रो नेतृत्वहरूको कमजोरी सँगसँगै दुवै सरकारको जुन चाहिँ नीति छ, त्यो नीति पनि यसपालि चाहिँ हामीले बुझ्दै आइरहेका छौँ। हामीले अलग राज्यको आन्दोलन गर्दा राष्ट्रिय सुरक्षा हुने, राष्ट्रिय सुरक्षा एउटा संवेदनशील विषय बन्ने, अनि यो क्षेत्र पनि राष्ट्रिय सुरक्षासँग सम्बन्धित क्षेत्र भएकोले गर्दा संवेदनशील क्षेत्र बन्ने। तर जब हामीलाई आपदा पर्दा, होइन चाहिँ यो चारवटा अन्तर्राष्ट्रिय सीमामा बसेको बस्तीलाई आइपर्दाखेरि चाहिँ त्यो चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित हुँदैन। यो त बडो दोहोरो नीति भयो नि त दुईटै सरकारको, होइन त? अहिलेको परिप्रेक्ष्यमा हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर निर्क्योल गऱ्यौँ भने अन्तर्राष्ट्रिय जुन चाहिँ अहिलेको राजनीति छ, त्यसमा धेरै तलमाथि चल्दैछ, होइन? एक प्रकारले भन्नु हो भने एउटा माहौल तयार हुँदैछ ग्लोबल कन्फ्लिक्टको, वैश्विक युद्धको, विश्व युद्धको एउटा माहौल तयार हुँदैछ भनौँ न हामीले। यताउता चारैतिर फ्रन्ट खोलिएको खोलिएकै छ, होइन? लडाइँ त एस्केलेट भएको भएकै छ। यस्तो परिस्थितिमा केन्द्र सरकारले, राज्य सरकारभन्दा ठुलो जिम्मेवारी केन्द्र सरकारको हो नि त राष्ट्रिय सुरक्षा त। र केन्द्र सरकारले चाहिँ यो संवेदनशील क्षेत्रलाई हेर्ने दृष्टि चाहिँ कस्तो हुनुपर्ने हो त? यहाँको समस्याहरूलाई उनीहरूले कति छिटो समाधान गर्नुपर्ने हो त, होइन त? किन यो त संवेदनशील क्षेत्र हो। अनि जुन प्रकारले NH-10 को नोक्सान भएको छ, NH-10 को, जुन NH-10ले चाहिँ राष्ट्रिय सुरक्षालाई बोकेर लान्छ माथि फ्रन्टियर रिजनसम्म, सीमा इलाकासम्म सिक्किमको लान्छ, त्यहाँसम्म लान्छ। राष्ट्रको सुरक्षालाई सुनिश्चित गर्नको निम्ति त्यो बाटोले ठुलो भूमिका निभाउँछ। त्यो NH-10को गति हेर्नुहोस्, अनि त्यो NH-10मा बसोबासो गर्ने, बस्तीमा बसोबासो गर्ने भारतीय नागरिकहरूको गति हेर्नुहोस्। त्यहाँनिर के सरकार गम्भीर छ? के सरकारलाई गम्भीर बनाउनको निम्ति स्थानीय सरकारी एजेन्सीले काम गर्दैछ, रिपोर्ट पुर्याउँदैछ? यसमा ठुलो शङ्का हुँदैछ। हामीलाई आइपर्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा पनि कुनै मुद्दा होइन, यो संवेदनशील क्षेत्र पनि कुनै मुद्दा होइन। सरकारले जतिसुकै ढिलाइ गर्दा पनि भयो, सरकारले जतिसुकै लापरवाह गर्दा पनि भयो, तर हामीले हाम्रो अधिकार माग्दा चाहिँ यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय बन्छ यो क्षेत्र। यो सरकारको रवैया ठिक होइन। अनि सरकारले अनि सरकारी निकायहरूले, एजेन्सीहरूले जुन तरिकाले काम गर्दैछ, यो गलत हुँदैछ।
यहाँको संवेदनशीलतासँग खेलवाड हुँदैछ, होइन? यहाँको जनताले सही अधिकार नपाउनु, सही समयमा नपाउनु, त्यो त यो क्षेत्रको संवेदनशीलतासँग खेलवाड गरेको भएन र। अनि यस कारणले गर्दा चाहिँ म भन्छु यो दुवै सरकारले, राज्य अनि केन्द्र सरकारले यहाँनिर चाहिँ एउटा जनआन्दोलनको सूत्रपात गर्ने आधारहरू तयार गरेको। यो चाहिँ गोर्खा सेवा सेनाको अडान हो। सरकारको जुन चाहिँ रवैया छ नि टिस्टा आपदाप्रति, आपदा धरी घोषणा भएन, अनि त्यही आपदा सिक्किममा पर्छ, सिक्किममा त आपदा घोषणा हुन्छ। यहाँको सरकारी मसिनरी के गर्दैछ? यहाँको ब्युरोक्रेसीले के काम गर्दैछ? यहाँको इलेक्टेड बडीले के काम गर्दैछ? निर्वाचित प्रतिनिधिदेखिको लिएर यहाँको सरकारी निकायमा बसेर काम गर्ने, जनसेवाको काम गर्ने व्यक्तिहरूले के काम गरिरहेको छन् त? अहिलेसम्म आपदाधरि घोषणा नहुनु भनेको दुःख लाग्दो कुरो। यस्तो संवेदनशील क्षेत्र, यो हामीले भनेको होइन, सरकारले स्वयंले भन्छ संवेदनशील क्षेत्र। यो संवेदनशील क्षेत्रको समाजलाई यसरी नै प्रशासित गरिन्छ? जति यो संवेदनशील क्षेत्र त्यति संवेदनशील प्रशासन हुनुपर्ने होइन र? खै त प्रशासनले संवेदनशीलता देखाएको? 9 महिना भइसक्यो, एउटा सानो आपदाधरि घोषणा भएर त्यो समाधान हुन सकेको छैन। लथालिङ्गै छ टिस्टाको वारिपारी। टिस्टाको वारिपारी त छोडिदिउँ, NH10 नै लथालिङ्गै भइरहेको छ। यस्तो परिस्थितिमा सरकारले हाम्रो राष्ट्रको सुरक्षा सुनिश्चित गर्नको निम्ति त्यस्तै आइपरेको खण्डमा यहाँबाट NH10 को माध्यमबाट धेरै राष्ट्र सुरक्षासँग सम्बन्धित चिजहरू लगेर चाहिँ सीमावर्ती क्षेत्रमा राख्न पर्यो भने कहाँबाट लान्छ, कहाँबाट मोबिलाइज हुन्छ त्यो सब चिजहरू? यति लापरवाह। छिमेकी देशले के के बनाइसक्यो त्यहाँनिर, हाम्रो एउटा NH10 सम्हाल्नु सकेको छैन देशले भनेदेखि के यो सरकारले, यो दुवै सरकारले हाम्रो सुरक्षा सुनिश्चित गर्न सक्छ त विदेशी शक्तिदेखि? यति लापरवाह छ दुवै सरकार। अनि यो चाहिँ प्रश्न चिन्ह खडा हुन्छ दुवै सरकारको राष्ट्रप्रतिको जिम्मेवारी, संवेदनशीलताप्रति, उनीहरूको विचारधाराप्रति चाहिँ प्रश्न चिन्ह खडा हुने यो ठुलो मुद्दा भइसकेको छ यो। अनि दुवै सरकारले नै जनआन्दोलनको सूत्रपात गर्ने आधारहरू तयार गरेको हो भनेर हामी ठोकुवा गर्न चाहन्छौँ यहाँबाट। अनि यदि सरकारले यस्तो रवैया उठाउँदैछ भने स्थानीय सचेत वर्गले उठाउनु पर्ने चाहिँ के हो त? सरकार अन्धो भयो, सरकारले जानेन, क्षेत्रको संवेदनशीलतालाई संवेदनशील नजरले हेर्न नै जानेन, यहाँको समस्यालाई उसले सही तरिकाले सही समयमा समाधान गर्न सकेन भने सरकारलाई झकझकाउने काम कसको त? तपाईँ हामी सबैको हो। तपाईँ हामी कहाँ उभिरहेका छौँ त अहिले? एकअर्कालाई गाली गर्नु, राजनीतिक तर्क वितर्क गर्नु, यो राजनीतिक तर्क वितर्क गर्ने समय होइन नि, होइन? स्थानीय सरकार जिटिएले आफ्नो कमजोरी स्वीकार्नुपर्छ। जिटिएले नसकेकै हो यो कुरो गर्नु। अनि जिटिएको बसमा छैन। जिटिए सम्बन्धित निकायसँग सभामा बसेर त्यो निकायको अगाडि लम्पसार हुनु बाहेक जिटिएले केही गर्न सकिरहेको छ जस्तो हामीलाई पटक्कै लाग्छ, होइन त? यो जिटिएको यो अयोग्यता, कमजोरी, दुर्बलता साबित भइसकेको छ। जिटिए मात्र होइन, जिटिएमा सत्तासीन दल र सङ्गठन हो। अनि उनीहरूको सोच विचारधारा कति कमजोर छ भन्ने कुरो सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा भइसकेको कुरो। अनि अब यहाँ विभिन्न सङ्घ संस्थाहरूले यदि जिम्मेवारी उठाउन चाहन्छ, होइन, हाम्रो जानकारी अनुसार भने हामीले सबैभन्दा पहिला टिस्टाको विषयलाई एउटा समूहलाई गम्भीर बनाउनु पर्ने हुन्छ। त्यो समूह चाहिँ हो जो चाहिँ प्रताडित छन्, स्वयं टिस्टावासी, टिस्टाको नदीको किनारामा बसोबासो गर्दै आएको, टिस्टाको आपदाले प्रभावित बनेका परिवारहरू अनि परिवारसँग सम्बन्धित व्यक्तिहरू चाहिँ पहिला सबैभन्दा गम्भीर हुनु पर्यो। उनीहरूले पनि फल्ना नेता भए यस्तो, ढिम्का नेता यस्तो, त्यो पार्टी त्यस्तो, हाम्रो नेता यस्तो भन्नु छोड्नु पर्यो। उहाँहरू चाहिँ गम्भीर हुनु पर्यो। अब जसको घर बेघर भइरहेको छ उहाँहरू मात्रै गम्भीर भएर रुएर भएन नि त मिडियामा। तर समग्रतामा टिस्टावासीले यो आपदालाई चाहिँ एउटा गम्भीर मुद्दा बनाउनुको निम्ति टिस्टावासी चाहिँ बाँडिनु भएन। अब मैले हिजो अस्तिको मात्रै न्युज हेर्दै थिएँ, टिस्टावासीको लडाइँको निम्ति एउटा ठुलो गुट तयार भयो, होइन त, अराजनीतिक गुट तयार भयो। अब त्यो अराजनीतिक गुटले जतिसुकै प्रभावशाली कार्यक्रम गरे पनि, जतिसुकै प्रभावशाली के अरे विरोध गरे पनि टिस्टावासी नै गम्भीर छैन, टिस्टावासी नै party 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 राजनीति राजनीति गर्दैछ भने त्यो प्रभावशाली कार्यक्रमले केही फरक पर्नेवाला छैन। टिस्टावासीले त्यहीबाट पनि आशा नगर्दा हुन्छ, किनभने यो सम्बन्धमा सबैभन्दा पहिला गम्भीर हुनुपर्ने चाहिँ टिस्टावासी हो। तर यहाँ टिस्टाको सजग तथाकथित शिक्षितहरूले नै आफ्नो पार्टी बचाऊ, नेताको खुट्टा धुव, नेताको कालो लागेको अनुहार धुने काम गर टिस्टाको सम्बन्धमा मुद्दामा। यो काम गरेपछि टिस्टाको लागि लड्ने व्यक्तिहरू कति प्रभावशाली हुन्छ होला जब टिस्टा नै गम्भीर छैन भने। टिस्टावासीलाई, प्रभावित क्षेत्रका बासिन्दाहरूलाई यही आग्रह गर्न चाहन्छु, गोर्खा सेवा सेनाको पक्षबाट सबैभन्दा गम्भीर यो विषयमा हुनुपर्ने तपाईँहरू हो। अनि त्यस पश्चात हामी गम्भीर हुन्छौँ। अनि म त आग्रह गर्दैछु तपाईँहरूलाई, गम्भीर बन्नुहोस्, नेताको पछाडि नकुद्नुहोस्, तपाईँहरू एक हुनुहोस्। कुनै कसले अस्ति भन्दै थियो कमिटी बनाएको छु, कमिटीले एसेसमेन्ट गर्दैछ। कुन कमिटी बनाएको, कुन चाहिँ कानुनको आधारमा बनाइयो त्यो कमिटी? त्यहाँको कति ड्यामेज भएको छ, कति जनधनको नाश क्षति भएको छ, त्यो हिसाब किताब निकाल्ने समिति बनाएको छ भन्दैछ, कसले बनायो? आपदा प्रबन्धनको त कानुन छ, त्यो कानुनको आधारमा हुनुपर्ने। के त्यो कानुनको आधारमा बनाइएको हो या पार्टीको इन्ट्रेस्टमा बनाइएको हो? त्यो त्यस्तो तरिकाले हुँदैन। अनि त्यसमा प्रयोग को भएको छ? टिस्टा बासिन्दा नै त प्रयोग भयो। त्यो पार्टीले लु बना गर भने पार्टी गम्भीर बन्नु पर्यो। तथाकथित शिक्षितहरूले टिस्टाको दुर्गति देख्नै सकेको छैन। उसलाई आफ्नो पार्टीमा प्रतिष्ठा बढाउनु छ, आफ्नो नेताको अगाडि हिरो हुनु छ, नेताको लागि ठुलो काम गरेर आफूलाई साबित गर्नुपर्नेछ। यो होइन तरिका। यो देखिरहेछौँ हामीले, यो बाहिरबाट नाङ्गो आँखाले देख्न सक्ने यथार्थ हो टिस्टाको। अहिले टिस्टा स्वयं चाहिँ विभाजित हुनु भएन राजनीतिको नाममा, दलको नाममा। यही आग्रह गर्नु। अनि मात्रै कुनै पनि सङ्घ संस्थाले, कुनै पनि एकीकृत सङ्गठनले, सबै मिलेर बनिएको सङ्गठनले तपाईँहरूको पक्षमा लडाइँ लड्दा तपाईँहरू विभाजित छ भने त्यो लडाइँ प्रभावित हुँदैन, त्यो गम्भीर बन्नै सक्दैन, त्यो लडाइँ टुङ्गोमा पुग्नै सक्दैन। त्यसै कारणले गर्दा टिस्टावासीलाई चाहिँ गम्भीर भइदिने आग्रह गर्न चाहन्छु। खालि जसको घर उजाड भएको छ ऊ मात्रै गम्भीर हुने होइन, उसको छिमेकी पनि गम्भीर हुनुपर्छ। सम्पूर्ण टिस्टावासी अनि प्रताडित क्षेत्रका एक एक सदस्य चाहिँ गम्भीर बन्नु पर्यो यो सम्बन्धमा। तपाईँहरूको भविष्यको अनि तपाईँहरूको भविष्य सँगसँगै हाम्रो प्रतिष्ठाको कुरो छ त्यहाँनिर। यहाँनिर सरकार गम्भीर छैन, गम्भीर बनाउने काम तपाईँ हाम्रो हो। सबैभन्दा पहिला तपाईँहरू गम्भीर बन्नुहोस्। अनि अर्को विषयलाई के लिएर आउन चाहन्छु भने राजनीतिक दलहरू कहाँ छन् अहिले? यो त ठोस काम गर्नुपर्ने भनेको राजनीतिक दलहरूले हो। भोटमा उठ्यो त, भोट हाल्यो त, भयो त। अब हाम्रो लोकतान्त्रिक जिम्मेवारी, उत्तरदायित्व भारतको लोकतन्त्रप्रति हामीले पुरा गऱ्यौँ त। अब के छ भन्दा चाहिँ त्यो राजनीतिक दलहरूले जसले भोट हाल्नुहोस्, तपाईँले तपाईँको समस्याको समाधान पाउनुहुन्छ भनेर चाहिँ एउटा आश्वस्त गराएको थियो, ती राजनीतिक दलहरू कहाँ छन् अहिले? यस्तो गम्भीर मुद्दामा अतिक्रमण हुँदैछ त्यो अलग कुरो, हामीलाई कमजोर बनाइँदैछ आन्तरिक रूपले त्यो अर्को कुरो, तर टिस्टा जस्तो नाङ्गो आँखाले देख्न सक्ने विषयमा पनि हामीलाई कमजोर तुल्याइँदैछ। यस्तो परिस्थितिमा ती राजनीतिक दलहरू कहाँ छन्? यसले के साबित गर्छ भने अहिलेको स्थितिमा कुनै पनि राजनीतिक दल अहिलेको परिस्थितिमा, यो परिप्रेक्ष्यमा, वर्तमान राजनीतिक परिप्रेक्ष्यमा जुन राजनीतिक दलहरूले म राजनीतिक दल भनेर खडा भएको छ, यी राजनीतिक दलहरू कुनै दल पनि हाम्रो समाज हितमा काम गर्नु सक्ने, गोर्खा हितमा काम गर्नु सक्ने, क्षेत्र हितमा काम गर्नु सक्ने राजनीतिक दलहरू होइनन्। यिनीहरू भनेको खालि भोटको समयमा बार्गेनिङ गर्ने, भाव तोलमोल गर्ने, जनताको भावनाको बेचबिखन गर्ने, व्यापार गर्ने सङ्गठनहरू मात्रै हुन् भन्ने साबित भएको बुझिन्छ। अनि अब यहाँ ठुलो राजनैतिक एउटा भ्याक्युम भनौँ, खालीपन छ। यो राजनैतिक खालीपनलाई कहीँ न कहीँ तपाईँ हामी सबै मिलेर उत्तरदायित्वपूर्ण ढङ्गले हामीले यो खालीपनलाई चाहिँ भर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। यो कुरो हजुरहरू समक्ष राख्न पनि चाहन्छौँ, जनसाधारण समक्ष। यो चारैतिर अब्जर्भेसन गर्दाखेरि, निहाल्दाखेरि धेरै सङ्घ संस्थाहरूले चासो राखिरहेछ लड्नुपर्छ भन्ने। अनि मैले यो आपदाको दोस्रो जुन चाहिँ फेज छ होइन त, 2024 को फेज अस्ति सुरु हुनुभन्दा अगाडि पहिलो दिन बाढी आयो, दोस्रो दिन तेस्रो दिनमै मैले गरेँ एउटा अन्तर्वार्ता गरेको थिएँ खबर म्यागजिनमा। मैले सिधा भनेको थिएँ आन्दोलनै अन्तिम विकल्प हो।
किन आन्दोलन भनेको माध्यम हो जनताले आफ्नो समस्या सरकार समक्ष राख्ने। आन्दोलन भनेको कुनै के अरे देश विरोधी क्रियाकलाप हुँदै होइन। सरकार जब बहिरा हुन्छ, सरकारको कानसम्म आवाज पुर्याउने माध्यम हो आन्दोलन, होइन त? बदमासी गर्ने माहौल, बदमासी गर्ने एउटा अवसर होइन आन्दोलन भनेको। आफ्नो अधिकारको निम्ति सरकारलाई झकझकाउने अवसर, त्यो अवसर पैदा गर्नु आन्दोलन नै अन्तिममा मार्ग हो भनेर मैले भनेको थिएँ नि, म त्यसमै अडिग छु। एउटा सङ्घ संस्था, दुईटा सङ्घ संस्था मिलेर यहाँ धेरै प्रकारको पक्षहरू लिएको बुझ्दैछौँ हामीले, अनि हामी ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई साथ दिन तयार छौँ। साथसाथमै यति पनि जानकारी दिन चाहन्छु, अहिलेको परिप्रेक्ष्यमा हामीसँग राजनीतिक खालीपन छ। यहाँ कुनै पनि दल यस्तो दरिलो भएर केन्द्र सरकार राज्य सरकारको अगाडि उभिन सक्ने दल छैन, जुन दलले तपाईँ हाम्रो आकाङ्क्षा बोक्नु सकोस्, तपाईँ हाम्रो समस्या बोकेर चाहिँ सरकार समक्ष लैजान सकोस्। हामीले त्यो खालीपनलाई पनि फुलफिल गर्नको निम्ति केही न केही चाहिँ पदक्षेप लिनुपर्छ भन्ने एउटा विचार पनि राख्न चाहन्छु।
यो हो SG news.